चाहिँ हेर्दा अहिले पानी आएको छ।
पानी आए पनि हिजोको बनाएको मसला खान्छ बाबु, काम भइगयो।
अच्छा, हिजो त्यस्तै बनाएको छ गाइस। यहाँ होइन, यतातिरको मकै होइन गाइस, कति ठुलो भइसक्यो नि हेर्नु यति।
रामबाबु आग
के मकै यहाँ चाहिँ होइन, बाटो लास्टै चिप्लो हेर न चाहिँ, चिप्लो हेर्नु पुरा टिकी यस्तरी आउनु त टिकी टिकी हेर्नु यता चिप्लो खुट्टा बिस्तारै आउनु।
के नाम?
गाइस हेर्नु न, यहाँ काम गर्ने मान्छेहरू पुरा लाइन लगाएर हिँड्नुपर्छ पुरै। हेर्नु हो, अगाडिदेखि लिएर यहाँसम्म। एकछिन गाइस, अहिले चाहिँ होइन, एकछिन त म तपाईँलाई यहाँ के भइरहेको छ भने चाहिँ अहिले चाहिँ होइन गाइस, होइन यहाँ पुरा पानी आउला जस्तो भइरहेछ गाइस। हेर्नु न मौसम कस्तो भयो, पानी त आइगयो होइन ठुलै, हेर्नु त डुब्ने होइन अब पानी आएपछि दवा यत्रो भारी बोकेको छ गाइस होइन, जुन पानी आइदिएर अब के त। गाइस गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइस हामी चाहिँ बिहान बिहान उठ्यौँ होइन, मस्त आएर भर्खरै गाइस पानी आउन सुरु भइगयो हेर्नु। अहिलेसम्म भर्खर त घाम पनि लागिरहेको थियो हेर्नु, त्यहाँ घाम पनि लागेको छ। आउँदै हेर्नु त बादल पनि आयो कि हेर्नु, यो पुरै गाइस बादल पुरै ढाकेको छ। हिजो गाइस होइन रातभरि पुरा पानी आएको थियो, कस्तो भएको थियो, अहिले हेर्नु न कस्तो भएको छ भने रातभरि पनि पानी आएको थियो, अहिले पनि फेरि पानी आउनु सुरु भएको बिहान त। अझै हिजो राति हिजो चाहिँ पानी आएर चाहिँ हल्का सही पनि भयो, हामीले मकै राख्यौँ नि, मकै पनि हल्का उम्लिनलाई पनि सही भयो। म चाहिँ हेर्दा अहिले पानी आएको छ।
पानी आए पनि हिजोको बनाएको मसला खान्छ बाबु, काम भइगयो।
अच्छा, हिजो त्यस्तै बनाएको छ।
हिजो बनाएको मसला बालु हालेर आएको नि।
बलुवा राखन
जाने पानी आयो माथि घर्छ घरमा त।
बजु, यो त फुटिसक्यो त, यो
ए के आउनु कुनै के ल्यायो खै मिलाइदिएछ।
कसले
यो फुत्के जान्छन् भाइ, हराइ जान्छ कि के?
यस्तै फुत्केर नथापेपछि त खसी जाने भयो त। अरे के
पराल त ल्याउने कहाँ राख्ने हो? चौवा गराए मात्र कि पराल राख्नेलाई
कहाँको बराल
पर ल्याउनु मात्रै पर यहाँ अङ्कलको गोठ त
यहाँ अट्दैन, कालाउने ल्याउने
कहाँ ल्याउनु बराल?
बारी बजाउने भन्थ्यो नि।
यहाँ अट्छ कि नै?
अच्छा,
आशीलाई लैजानु सानो एक अँगाली आशीलाई लैदिनु।
पराल ल्याउनु पर्ला, जुवा भेट्यो भने जुवा पनि ल्याउनु पर्ला।
फुराउने पछि दालमा यो लसुन
भात खान त भात खाएपछि ओर्नु पाइँदैन।
के हेर्नु?
12 बजे खाना खानुपर्छ, त्यो बेला भोक लाग्छ त।
अच्छा ल ल हालिदिनु खान्छु। सो गाइज अहिले चाहिँ गाइज होइन हामीले पुरा नास्ता त सबै खाएर रेडी भइसक्यौँ। अब हामी काममा जानको लागि। हेर्नु यहाँ यो के बनाउनु लाग्यो यसको? ओके बोल्न त के बनाउनु लाग्यो? सोइलो बनाउनु लाग्यो? सोइलो बनाउनु लाग्यो। अनि त गाइज हाम्रो फकुरे भाइ चाहिँ हेर्नु यहाँ के लाग्छ भने चाहिँ यहाँ के लाग्यो? के हो यो? भात हो? भात खानु लाग्यो? ल भात खा। तेरो दाइ खै सुन सुते कहाँ
घरकुटी।
कहाँ ऊ हेर पाइज त्यो बिहानै बिहानै गए झन् ऊ त्यहाँबाट घर उठेर गयो। यो यसलाई चाहिँ उकाउनु जस्तो छ हेर्नु, हिजोको केरा नि हामीले सानो। हेर्नु यहाँ को को हेर्नु त दुइटा हेर्नु त दुग्रे उता बिहानै बिहानै आशिष नि यहाँ के नाच्छ गाइस थाहा छ कसलाई? हेर्नु त बिहानै बिहानै पर घरकुटी खेल्नु गएर बिहान पर पर छ हेर्नु त भित्र बसेर खेल्नु लाग्छ। बजे त गाइस देख्नु भएन किनकि बजे माथि हल्का माथि पुग्नु बसेर अगाडि म हल्का त्यहाँ पछाडि थिएँ नि, बजे चाहिँ माथि पुग्नु। गाइस अहिले चाहिँ गाइस हामी होइन पुगिसकेको छौँ। हामी यहाँ हाम्रो फुल छ होइन गाइस, यहाँ के भन्छन् बजे यसलाई कहाँको फुल भन्छन्? यसलाई कहाँको फुल भन्छन्?
कहाँको फुल? चौमाको फुल।
तोकमा भन्छन् यसलाई। गाइस अहिले चाहिँ हामी तोकमाको पुलमा पुगेछौँ। हेर्नु तोकमाको यो पनि यहाँदेखि परसम्म लामो छ। कति लामो होला यो पुल?
लामै छ बाबु, धेरै लामो त छैन तर
बाइसको भन्दा लामो छैन यो?
बाइसौँभन्दा लामो।
ल यहाँ तल त ऊ बनाइसकेको रहेछ नि त। यहाँ यस्तै पुल जस्तो बनाउनु लागि यहाँ नि। हेर्नु गाइस यहाँ अब वारी र पारी गाडी हिँड्नै मिल्दैन अब, लेकिन बर्खा फाल्दै जस्तो छ।
यता आएर यस्तो दिया लगाएर
यता यस्तो लगायो, यता यस्तो लगाएन। बर्खामा कत्रो आउँछ पानी, बर्खामा सायद फाल्दै लाग्छ यसलाई।
अलि अलिकति कति घन्टा चारवटा पाँचवटा घन्टा
हो त हल्का पाँचवटा बर्खामा कत्रो आउँछ फल
पहिला पहिला त वार आएर आउँथ्यो मान्छे बगाउने, भैँसी बगाउने।
यहाँ।
त
अझ अझ बिस्तारै बिस्तारै आउनु पनि छोड्यो
असल आजभोलि अलि आउनु
पहिला जस्तो। यो पुलहरू नि अझ धेरै तल गयो होइन, पहिला कति माथि थियो। बाइसाइकलको पुल पनि त्यस्तै छ,
त्यही झुक्कीको हो कि ए तर कता टुट्छ कि
लास्टै तल झुक्किएको पुल। चुट्दैन चुट्न त, लेकिन लास्टै तल झुक्कियो यहाँ। चुट्न त चुट्ने एक दिन कहिले चुट्ने थाहा छैन।
होइन, यति गहिरो गहिरो।
हेर्नु यति तल आउन नि, हेर्नु यो पहिला यहाँ, यो पहिला धेरै माथि थिएन यो, अहिले यति तल गइगयो।
जग बस्छ है त्यो
जग बस्ती। हामी गाइस अझै पनि पुगेको छैनौँ काममा, अझै पनि हामी बाटोमा हिँड्दैछौँ। हो चाहिँ काम आज के गर्ने अरे हामीले?
मसला बनाउने, बालु बोक्ने, मसला बोक्ने।
म पनि गाइस म एक दिन गर्छु गाइस, न दुई दिन गर्छु, एक दिन भिडियो बनाउनु, एक दिन काम गर्न, त्यस्तो जान्छु आज। त्यो पनि धेरै दिन म नगएको, तर आज चाहिँ बजेटमा जान आएको।
अब भ्याइसक्नु लाग्यो, अब आउँछ पानी, अब दुई चार दिनमा भ्याइन्छ अब।
पानी पछि 8 बजे त खेतहरूमा आउँदा नि रुख त राखिसक्थ्यो कि होइन, त्यही कुरो बन्द भएर खेत पनि के भन्छ बिउ राख्न पनि बाँझो भयो।
क्या रोजगारी हुन फुपू, रोजगारले अहिले खतम बनायो। मिस्त्री किन्यौँ, मिस्त्री किन्यौँ हिजो 350 रुपियाँ उठायौँ हिजो, मिस्त्रीको पैसा दियौँ।
मिस्त्री किनेको?
अँ त किन्यौँ त मिस्त्री।
मिस्त्री किनेको आफैले?
अँ
कसले गरेर किन्ने भनेर?
आफूलाई बनाउन आएन, अब मिस्त्री त हाल्नै पर्यो त। पैसा उठायौँ मिस्त्री,
अँ त्यो त कति दिनसम्म आयो मिस्त्री?
मिस्त्रीले 4 दिन आयो, 4 दिनमा 10,000 रुपियाँ कमाए। हिजो माथि गएँ।
4 दिनमा 10,000 रुपियाँ कमाए?
अँ
कसरी?
4 दिन आएको काममा
अँ
35 जना हुन्थ्यो, 31 जनाले 350 उठायो। उनलाई फाइदै भयो, 1000भन्दा बढी पऱ्यो धेरै।
अच्छा, दिनको ढाडी 4 दिन आएको भनेपछि 10,000 भनेपछि त 4 दिन आएको, 4 दिन भनेपछि 10,000 भनेपछि त एक दिनमा 2,000 त धेरै भयो नि त।
उनले आयो जाल बुने पर पुलमा, त्यो डोरमा क्या अस्ति म गएको थिएँ नि त, हो त्यहाँ पनि पुकालाई आज एकछिन त्यहाँ पनि भेटिहाल्नु कि।
त्यहाँ पनि भिड होइन,
अँ
दिउँसो छुट्टी हो।
अँ
उता त्यतातिर काम छैन अहिले,
त्यता काम भोलि हुन्छ, भोलि हुन्छ नि त पर्सि त्यता पनि जानै पर्ने त्यो एक दिन।
उता भोलि हुन्छ जानु पर्ने। अस्ट्रेलिया जस्तो त काम धेरै छैन त, भ्याइसक्यो काम त
अँ त हल्का हल्कै छ अस्ट्रेलियाहरू छैन।
छैन। सानो यतातिरको मकै होइन गाइस कति ठुलो भइसक्यो नि हेर्नु, यति ठुलो भइसक्यो मकै। यता पनि हेर्नु पुरै ठुला ठुला हेर्नु, बजी त पछाडि डाँडा छ हेर्नु, बाटो नि यस्तै छ, यति ठुलो छ। हामीले उहाँ चाहिँ होइन मकै हामीले हिजो भर्खर लगाएको मकै यहाँ चाहिँ ठुलो भइसक्यो। म अस्ति नै एकचोटि आउने बेला म चाहिँ अस्ति नै एकचोटि आउने बेला मकै नाना नाना थिएन यहाँ,
सानो सेवा हुन्छ।
सानै थिएन, अझ कति ठुलो भइगयो। अब एक महिनापछि त्यो खानै भइहाल्छ नि त पोलेर होइन, एक महिनापछि पोलेर खाएर भएर नि भाँच्ने भइहाल्छ नि क्या। हेर्नु गाइस यो के भन्छन् अझै यो डुम्री के झर्छ त के अरे यो के झरेको त तल दाना हिँड्थ्यो। यो दाना कस्तो भयो यहाँ पुरै गन्नाएर पुरा किरा सिरा परेर कस्तो भयो यो उमा पानी आइदियो त त्यो बगेर जान्थ्यो क्या, पानी आएको छैन।
खाने भए त के राउतान है,
हजुर
खाने भए त के राउतान।
खाने भए राख्न नखाने भएर भयो। डुम्री पाकेर तल खस्यो नि धेरै, त्यो पुरै लिचो लिचो अर्कै अर्कै भएको पुरा गन्ना होला जस्तो। काममा त गाइस हामी अझै पनि पुगेको छैनौँ, अझै पनि गाइस हामी पुग्दैछौँ। यही कुलो हामीले वहाँ बनाउने नि यो, त्यही यो कुलोमा पानी नै आएको छैन, पानी सुक्खा आराम छ। अहिले चाहिँ गाइस होइन हामी यहाँ काममा हजुर हेर्नु गाइस यहाँ हामीले काम गर्ने नि यो यही मेरै हामीले मसला हाल्ने अहिले पुरा हेर्नु पर मान्छेहरू काम गर्दै हुनुहुन्छ, ऊ पर चाहिँ कति धेरै हुन्छ त्यहाँ। खाना कहाँ राख्ने भने
खाना माथि खाइएन बाबु न।
कहाँ हो माथि घरमा?
ऊ त्यो घरमा यसो माथि कहीँ झुन्ड आएछ है।
ल ल
म त्यो काठो होला त्यो।
बाटो ल्याउने ल गाइस ती धेरै मान्छे यहाँ अब चाहिँ बाजे खाना राख्ने यहाँ हो। अच्छा अच्छा टोइलेट हो, यसो जानु जानु फेर्नु यहाँ बाजे त गाइस टोइलेटमा हुँदो रहेछ। खाना राख्नु चाहिँ गाइस यहाँ अरे हेर्नु भिडियो गर्ने हेर्नु यहाँ गाइस कति धेरै मान्छेले खाना साना राख्नु भयो। यहीँ राख्ने हुनुहुन्थ्यो बजेले नि खाना, म चाहिँ गाइस राखिदिनु अब खाना नि। एक चिज गाइस तपाईँले यहाँ नोटिस गर्नु न, हामीले अस्ति नै एकचोटि आएको बेला होइन गाइस यहाँ सुन अङ्कल र म आथेमा काम गर्ने बेला त्यहाँ भिडियो नि होला मेरो च्यानलमा त्यो भिडियो नि होला, त्यो भिडियो नि हेरिदिनु ल। त्यति बेला हेर्नु गाइस मकै चाहिँ सानो थियो हेर्नु, अहिले हेर्नु कति ठुलो भयो नि त्यो, पुरा ठुलो केही पनि देखेको छैन यहाँ। ओ तल काम गर्ने चाहिँ हेर्नु यहाँ तल, यहाँ चाहिँ ठर्न भयो त फट्टा, त्यहाँ हामीले काम गर्ने तल हो। यहाँ चाहिँ गाइस यहाँ चाहिँ खाना राख्ने अरे, यहाँ अहिले चाहिँ खाना राख्न आएको म। खाना चाहिँ कहाँ राख्ने हो भन्ने हो, माथि त गाइस भन्नुहुन्थ्यो खोजिदिनु त होइन।
रामबाबु आग
के हेर्नु गई गाइस हेर्नु अस्ति नै हामी काम गर्न आएको चाहिँ यहीँ हो हेर्नु, यहाँ उता अगाडिसम्म हामीले बनाएको अझ हेर्नु पुरा बनाएर नि गाइस पानी हेर्नु न कत्रोवटा महाने, किनकि पानी डोमा बजै यहाँ पानी डोमा के हुन्छ यसमा
गिटी मान्छे त्यो ओरेका हुन्छ।
के गरेको
त्यो सिँचाइ पनि हुने भयो, उता काम चलाउनको लागि पनि पानी उता चाहिने भयो क्या।
अँ सिँचाइ अच्छा त्यो भएर नआएको। यहाँ तर त मान्छेले त आज त सायद नि बिउ गरिसक्यो क्या, बिउ राखिसक्यो क्या। हेर्नु गाइस अस्ति हामी आउने बेला अस्ति त कस्तो थियो हेर्नु यहाँ
बुढाथोकी दिनेशको माइती।
बुढा थियो कि दिनेश। अच्छा हाम्रो गाउँमा दिनेश नै हुन्छ त तिनीहरूको यहाँ। अच्छा यहाँ छ
माइती
अस्ति उता गाइस यो मकै पनि सानो थियो हेर्नु, अझ कति ठुलो भयो। तल गाइस हेर्नु टक्लकै देखिन्थ्यो नि तल घर सानो देखियो तल घर पनि हेर्नु। हामी चाहिँ यता जाने अरे पर रेता बोक्नुलाई, पर सर्यो रेता, त्यही रेता लिएर आउनु लागि। हेर्नु यहाँ पानी पनि कति ठुलो आएर जान्थ्यो, आधा पानी जाइ आधा पानी त गाइस यता गयो होइन। गाई भन्छ कि गाइस भन्छ गाइस, हल्का भुलिरहेको छु। कहाँबाट चाहिँ रेता ल्याउने?
पर फुलबाट।
परको पुलबाट ल्याउने हो? डोर भन्छ त त्यहाँबाट। ओ त्यो त धेरै टाढा रहेछ त, परैबाट रहेछ।
हिजो त्यहीँबाट बोकेको।
त्यहाँ तपाईँले एउटा डोर पनि बनाउनु भएन। अच्छा त्यही डोर पनि देखाउने अहिले गाइसहरूलाई। गाइस हेर्नु बज्यैले बनाएको डोर चाहिँ यो अरे हेर्नु, यसको माथि गाइस ढलान त हाल्नु भएको छ। यता यो धारधारामा हाल्नु अझै बाँकी नै रहेछ गाइस हेर्नु थियो यो डोर ट्याक्क लगाएर यहीँबाट रेता उता पनि ल्याउने, यहाँबाट रेता भन्नुहुन्छ कट्टामा त्यहाँ ल्याउने डोर गाइस हेर्नु। यही हो हाम्रो यहाँनिर। बेल्चा त बज्यै अगाडिको टुप्पा भएको रहेछ त, बेल्चाको अगाडिको टुप्पा
कहाँ पुग्नु पर्ने परै पुलबाटै जानु। अहिले त पुल
फुल अन्त फर्स्ट क्लास फुल बनेको छ अन्त।
अहिले त पुल छ बाबु, नयाँ पुलबाट जानु।
सुरुमा हिँड्ने बेला पैसा राख्नुपर्छ अरे बुबु।
मान्छेले लैसक्यो पैसा।
एक कुरा दही ल्याएर राखिदिनु होला क्या।
ल
एक कुरा दही पनि चाहिन्न, एक कुरा मैलै राखिदिए होइजान्छ।
बोकेर अब उद्घाटनकै दिन राखिहाले पहिल्यै।
उद्घाटन नै भएन कि अहिले? भइसक्यो र उद्घाटन कहिले भयो? अस्ति भयो। गाई छैन अहिले चाहिँ हामीले रेता सबै भरेर नि यहाँ बोकिसक्यो। अनि यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, हाँस्नुहुन्छ कि फेरि यता बज्यो होइन, उता नि बज्यो हुनुहुन्छ होइन, बोक्नु लाग्नु भयो।
बोक्नुहोस् है।
धकालिदिउँ चाहिँ
ल ल
लगिदिनुहुन्छ। ल झ्याप्प लाएर बज्यैले पनि बोक्नुभयो।
हिँड्नु बाबु।
चिसो छ चिसोले ढाड समात्ला हिँड्नु अगाडि।
त।
अब बज्यै दिनभरि होइन यस्तै बोक्ने। बिहान बेलुका कति बजीसम्म अरे?
बेलुका 5 6 बजे।
5-6 बजीसम्म। यहाँ चाहिँ होइन बाटो लास्टै चिप्लो हेर न चाहिँ चिप्लो हेर्नु पुरा टिकी यस्तरी आउनु टिकी टिकी हेर्नु यता चिप्ले खुट्टा बिस्तारै आउनु। हेर्नु गाइस हिँड्ने बाटो यति अप्ठ्यारो छ नि, यस्तै आउनुपर्छ यहाँ बाटोमा। हेर्नु बाटो चिप्लो चिप्लो पानी पनि परिरहेको। गाई छैन रेता ल्याउँदा यहाँ अरे त्यति यति टाढाबाट यहाँ लिएर आउने। बजे चाहिँ पछाडि आउँदै हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ।
धौँदैछ है।
धौँदो रहेछ त।
सरकार पैसा खानु धौँदैछ 10 दिनभन्दा ओभर काम हुँदा
20 दिन ओभर काम भयो, के गर्ने यस्तै
20 दिन ओभर काम भयो।
हिउँदै भएको त 20 दिन।
ओ 20 दिन ओभर।
हुन्छ हुन्छ,
हेर्नु गाइस बजे आउनुभयो उताबाट। पसिना त खलक्क आइहाल्छ नि त यहाँ त्यहाँबाट यहाँ ल्याउँदा। हजुर
बाटो पनि चिप्लो छैन,
चिप्लो छैन,
आँखा पनि तेज छन्,
के गर्ने यस्तै छ,
आँखा पनि तेज, बाटो पनि चिप्लो नै,
तपाईँ नाच्नुहुने हो?
चिप्लो छैन।
नाम्रो पनि फेरि गुबे। के गर्ने यस्तै छ झोले जिन्दगानी।
जिन्दगी यस्तै हो, झोले जिन्दगी होइन,
झोले।
बाटो पनि तेज छ।
आँखा पनि तेज, बाटो पनि चिप्लो नै, नाम्रो पनि गुबे।
गाइस हेर्नु न यहाँ काम गर्ने मान्छेहरू पुरा लाइन लगाएर हिँड्नुपर्छ पुरै हेर्नु हो अगाडिदेखि लिएर यहाँसम्म। एकछिन गाइस अहिले चाहिँ होइन एकछिन त म तपाईँलाई यहाँ के भइरहेको छ भने चाहिँ अहिले चाहिँ होइन गाइस होइन यहाँ पुरा पानी आउला जस्तो भइरहेको छ गाइस। हेर्नु न मौसम कस्तो भयो माथि पुरा गडाङ गुडुङ पनि गरेछ। आऊ सुन्नुभयो हेर्नु माथि डाँडातिर हेर्नु पुरा कस्तो भयो, पुरै कालै कालो भयो पुरै हेर्नु थियो। अहिले होइन गाइस यहाँ पानी आएपछि यहाँ भाग भाग हुने गाइस। यहाँ बस्ने ठाउँ पनि धेरै पर पर छ नि, के हुन्छ अब हेरौँ है गाइस। फुपू पानी त आइगयो होइन ठुलै, होइन त दुर्ने होइन अब पानी आएपछि
भगवान् अगाडिदेखि
धौवा यत्रो भारी बोकेको छ गाइस होइन, पानी आइदिएर अब के दुगुने यस्तोमा होइन। अघि त मैले भन्थेँ पानी आएपछि दुगुरिन्छ भनेर, अब यस्तो टाउकोमा सामान बोकिरहेको छ किन दुगुर्ने, त्यो पनि फुपू हल्का हल्का दुगुरिरहेको छ अगाडि हेर्नु। पानी त ठुलै आइगयो यार, पानी पानीमा बोक्नु परेछ गाइस। बजार चाहिँ पछाडि नै आउनुहुन्छ हेर्नु। उता जानु पुरा पानी परिरहेको छ खतरा नि त, पुरै चर्चा पुरा पानी पनि हुँदो रहेछ। बजै के भयो यस्तो? खै गाइजहरूलाई भनिदिनु त,
यस्तै छ गराङ गुरुङमा काम गराइछ, बेलुका टेकाइ छ,
पानी आइरहेको छ होइन,
पानी आइरहेछ।
हामीले फेरि यहाँ रेता बोकिरहेको छौँ। सबै पानी बोक्थ्यो भने
खुर्लुङ भयो त नै।
अलिक पखाल्नु त उसले अलिकति पानी हालेर मुखतिर।
ए माथि तुनाल्दै बिस्तारै मस्दै खाने होइन भात चटनी
दिदीलाई मात्रै पऱ्यो क्या भार त बोतलमा।
पुरा लुछुमै रुच्नु भयो त बर फुपू त पालेर नानमा।
बाबु पोखेन बाबु राख्नु।
नाम हराएको
नाम ल्याउनु जाने हो गाइस। अहिले चाहिँ होइन पानी सानी पनि सबै फाटिसक्यो होइन। अहिले चाहिँ हामी यहाँ काम पनि गर्न सक्छौँ गाइस, किनकि अहिले होइन मेरो मनमा चार्जर पनि छैन गाइस, चार्जर भ्याइन जस्तो छ, 2% मात्रै छ गाइस। लाइट पनि आएको छैन नि, कामसाम पनि केही पनि आएको छैन। ल ल बजै बजे पनि अगाडि जानु लाग्नु छ गाडी उता गाडी। यहाँ चाहिँ तल मान्छे कति धेरै काम गर्न लाग्नु छ अहिले, पानी पनि फाटेको छ नि। बेलुकातिर तपाईँलाई देखाउनु पार्नु जस्तो छ गाइस, किनकि लाइट अनि चार्जर पनि छैन, चार्जर स्विच अफ हुनु दर कस्तो छ? सो गाइज अहिले चाहिँ गाइज हामी होइन घर आइसकेको छौँ। यहाँ घर आएर नि गाइज हामीले पुरा मस्त लगाएर गाइज नुहाइसकेको, हामीले कामसाम पनि गऱ्यौँ, लास्टै आयो। अनि गाइज हेर्नु अझै हेर्नु यहाँ लाइट पनि आएर गएछ। हामी चाहिँ अघि नै आएको भएर मैले चाहिँ मोबाइल चार्जर हाल्थेँ नि, त्यसले चाहिँ अहिले मोबाइल चार्जर भयो नत्र मोबाइल स्विच अफ थियो। अब चाहिँ हामी जाने रहेछ तल घर खाना खानको लागि। मम्मीले गाइज खाना खाँदै जानु भएन, मम्मी त्यहाँ भएर हुनुहुन्छ। मम्मी खाना खाइसक्नु भयो? मलाई हालिदिनु त, मैले खान्छु खाना।
पानी भरिन्छ।
अन्त सानो खान्छ पानी सुई सौला हुन्छ। धारा पानी गाइस हाम्रो असल त हल्का पानी आउँछ, पहिला आउँथेन, अझ हामीले बनाएबाट पानी आउँछ। गाइस भने यहाँ चाहिँ हामी बुवाले बसेर खानु लाग्नु खाना, रोटी खानु लाग्नु बुवाले। हालिदिनु त हामी। के तरकारी हो यो? यो तरकारी यहाँ किन राखेको?
त्यही त खाने हो अहिले।
अँ बनाउनु यही खाने हामीले। अँ यो गाइस हेर्नु तरकारी थालमा राख्नुपर्छ, भात खाइदिने अब। गाइस अहिले चाहिँ गाइस हामीले होइन खाना खाना मस्तले खायौँ भर्खरै। तपाईँलाई गाइस आजको मेरो भ्लग गाइस कस्तो लाग्यो कमेन्ट भन्नु होला। अब हामी मिल्छौँ एक न्यू भिडियोमा, तब तक आपको नमस्ते बाई गाइस। सुत्नु होला गाइस तपाईँ पनि मस्त लगाएर। आज चाहिँ हामी दिनभरि मस्त लगाएर हामी त्यहाँ काम साम पनि सबै गरियो। पानीमा पानी पनि गाइस कस्तो आएको थियो, पानीमा गाइस मान्छे पुरा गाइस पुरा भागा भाग पनि भएको थियो पानी आएको बेला। जस्तो जस्तो गाइस आजको मेरो भ्लग हेरेर तपाईँलाई कस्तो लाग्यो भनिदिनु ल। आज मेरो दिन पनि कस्तो बित्यो भनेर भनिदिनु ल मलाई। दिन गाइस होइन अहिले यहाँ रातिमा होइन पुरा माथि पानी आउला जस्तो भइरहेको होइन मौसम। अस्ति जस्तो हुने होइन गाइस, राति कस्तो खतरा पानी आएको थियो गाइस, 3 बजे आइदिएको थियो गाइस। हावाहुरी पनि दामी अझ ब्राम बनाएको थियो कसरी अन्त गाइस।